नमस्कार। आज हामी तनाव व्यवस्थापनका लागि 10वटा निकै चलेका उपायहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीले हेरेको सामग्रीले के भन्छ भने यी तरिकाहरू विश्वव्यापी रूपमै प्रभावकारी मानिन्छन्, एकदमै व्यवहारिक पनि छन्। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यो उपायहरूले कसरी काम गर्छन्, किन गर्छन् भन्ने बुझ्नु हो।
तनाव त अब हाम्रो जीवनको हिस्सा नै भइहाल्यो, होइन र? तर महत्त्वपूर्ण कुरा के हो भने हामी यसलाई कसरी लिन्छौँ। राम्रो कुरा चाहिँ यो सामग्रीले तनाव घटाउने, मतलब प्रमाणित र हामीले अपनाउन सक्ने खालका विधिहरूमा ध्यान दिएको छ। यो निकै उपयोगी लाग्यो मलाई।
हो नि, शारीरिक र मानसिक स्वास्थ्य त जोडिएको छ नि, होइन? स्रोतले पनि सुरुमै शरीर र मनलाई तत्कालै शान्त पार्ने उपायहरूबाटै सुरु गरेको छ, जस्तो कि गहिरो सास फेर्ने अभ्यास। सुन्दा त कति सामान्य लाग्छ है, तर सामग्री भन्छ यसले मस्तिष्कलाई ल अब खतरा छैन भन्ने खालको सन्देश पठाउँछ रे। एकदम। त्यो त कस्तो भने हाम्रो फाइट अर फ्लाइट रेस्पोन्स हुन्छ नि, मतलब खतरा हुँदा शरीरले देखाउने त्यो तनावको अवस्था हो, त्यसलाई मत्थर पार्न गहिरो सासले मद्दत गर्छ।
अनि शारीरिक गतिविधि, त्यो पनि छ। स्रोतमा एउटा रोचक कुरा के छ भने 15-20 मिनट मात्रै सामान्य हिँडाइले पनि एन्डोर्फिन निकाल्छ रे, त्यो तनाव घटाउने होर्मोन। अनि त्यसको असर केही घण्टासम्म रहन्छ भन्छ।
हो, त्यो एन्डोर्फिनले मुड पनि राम्रो बनाउँछ। अनि शारीरिक गतिविधिले त्यो जम्मा भएको तनावको ऊर्जालाई बाहिर निकाल्न पनि मद्दत गर्यो। यही समूहमा पर्ने अर्को निकै शक्तिशाली विधि छ ध्यान वा मेडिटेसन। यसले हाम्रो ध्यानलाई के अरे वर्तमान क्षणमा ल्याउँछ, भविष्यको अनावश्यक चिन्ता अनि विगतको पछुतोबाट अलि टाढा राख्न सघाउँछ।
ध्यानले वर्तमानमा केन्द्रित गराउँछ भन्नुभयो, तर हाम्रो मन त कति चल्छ, कता कता पुग्छ। के स्रोतले यो अभ्यासलाई अलि सजिलो बनाउने केही तरिका सुझाएको छ कि खै?
छ। स्रोतले के भन्छ भने सुरुमा छोटो समयबाट थाल्ने, जस्तो 5 मिनट मात्रै। अनि आजकल त निर्देशित मेडिटेसन एप्स वा भिडियोहरू पाइन्छन् नि, हो, तिनको प्रयोग गर्न सकिन्छ। मुख्य कुरा चाहिँ निरन्तरता हो, कति राम्रो गरियो भन्ने होइन सुरुमा। अब शरीरको कुरा त भयो, तर हाम्रो भावनात्मक व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण छ नि, होइन र?
हो नि, एकदमै। शारीरिक पक्ष एकातिर छ, तर हाम्रो भावना अनि सामाजिक अन्तर्क्रिया, यसले पनि तनावमा ठूलो भूमिका खेल्छ। स्रोतले यसबारे केही महत्त्वपूर्ण कुराहरू उठाएको छ, जस्तै आफ्ना भावनाहरू व्यक्त गर्ने, चाहे त्यो कुनै विश्वासिलो साथीसँग होस् या डायरीमा लेखेरै किन नहोस्। मनको कुरा बाहिर निकाल्दा हल्का हुन्छ भन्छ।
अँ अँ
अनि अर्को चाखलाग्दो सुझाव छ, हुँदैन भन्न सिक्नु। यो त मैले सोचेको भन्दा गहिरो गएछ। खालि बोझ पन्छाउने कुरा मात्र होइन रहेछ।
तपाईँले ठिक भन्नुभयो, यो भावनात्मक बोझ हल्का गर्ने मात्रै होइन, यो त आफ्नो आत्मसम्मान, आफ्नो सीमा निर्धारणसँग जोडिएको कुरा हो। जब हामी स्पष्टसँग हुँदैन भन्न सक्छौँ नि, हामीले त्यो अनावश्यक जिम्मेवारी र त्यसले ल्याउने मानसिक दबावबाट आफूलाई बचाउँछौँ। स्रोतले यसलाई आफ्नो ऊर्जा र मानसिक शान्ति जोगाउने तरिकाको रूपमा पनि हेरेको छ।
आफ्नो सीमा बुझ्नु र त्यसको सम्मान गर्नु। यो त निकै महत्त्वपूर्ण लाग्यो। अब जीवनशैलीका अरू कुरा गरौँ न। हाम्रो दैनिक बानीले पनि तनावमा कस्तो असर पार्छ होला? स्रोतले स्वस्थ आहारमा जोड दिएको छ। क्याफिन, चिनी कम गर्ने, फलफूल सागसब्जी बढाउने। अनि एउटा कुरा जसले मलाई अलि सोचमग्न बनायो, त्यो हो डिजिटल डिटॉक्स। आजको समयमा यो कति सान्दर्भिक?
निकै सान्दर्भिक। खानेकुराले हाम्रो मुड र ऊर्जालाई सिधै असर गर्छ। जस्तो स्रोतले चिनी र प्रशोधित खानाले क्षणिक ऊर्जा त देला, तर पछि झन थकान र तनाव बढाउन सक्छ भनेको छ। त्यस्तै लगातार मोबाइल, सामाजिक सञ्जाल, त्यहाँबाट आइरहने सूचना, समाचारको बाढीले हाम्रो स्नायु प्रणालीलाई उत्तेजित पारिरहन्छ। त्यसैले केही समय यी डिजिटल उपकरणबाट टाढा रहनु, मतलब डिजिटल डिटॉक्स, मानसिक आरामका लागि निकै सहयोगी हुन सक्छ। अनि सङ्गीत सुन्ने कुरा पनि छ। खास गरी शान्त वा वाद्य सङ्गीतले पनि तनाव कम गर्न मद्दत गर्छ भन्छ।
ए, र अन्त्यमा दशौं उपाय, जुन मलाई लाग्छ हामीले अलि बेवास्ता पो गर्छौं कि, त्यो हो आत्मकरुणा। स्रोतले भन्छ, गल्ती त भइहाल्छ नि, तर त्यसमा अल्झिएर आफूलाई दोष दिइरहनुभन्दा आफैप्रति अलिकति नरम हुन सिक्नुपर्छ।
यो त साँच्चै आधारभूत कुरा हो, तर कति महत्त्वपूर्ण। आत्मालोचना, त्यो आफैलाई गाली गरिरहने बानी तनावको ठूलो स्रोत हो। जब हामी आफ्ना कमी कमजोरी स्वीकारेर मानिस हुँ, सिक्दैछु भन्ने भावले अघि बढ्छौँ नि, तब त्यो अनावश्यक मानसिक दबावबाट मुक्त हुन्छौँ। आफैप्रति दयालु हुनु कमजोरी होइन, बरु यो त मानसिक स्वास्थ्य र लचकताको सङ्केत हो। स्रोतले पनि यही कुरामा जोड दिएको छ।
त्यसो भए सरसर्ती हेर्दा यी 10 उपायहरू गहिरो सास, व्यायाम, पर्याप्त निद्रा, ध्यान, भावना व्यक्त गर्ने, हुँदैन भन्ने, स्वस्थ आहार, डिजिटल डिटॉक्स, सङ्गीत र आत्मकरुणा सबै निकै उपयोगी देखिन्छन्। तर स्रोतले भनेझैँ यी उपायहरू जानेर मात्र पुग्दैन, नियमित अभ्यास नै महत्त्वपूर्ण हो।
बिल्कुल, यी सबै तरिकाहरू तनाव व्यवस्थापनका लागि महत्त्वपूर्ण औजार हुन्। अब एउटा प्रश्न आफैलाई सोध्ने बेला भयो जस्तो लाग्छ। यी 10 उपायहरूमध्ये आफ्नो दैनिक जीवनमा लागू गर्न सबैभन्दा चुनौतीपूर्ण कुन चाहिँ लाग्छ होला र त्यो चुनौतीको पछाडि के कारण हुन सक्ला? खै यसमा विचार गर्नु नै आत्मसुधारको यात्रामा एक कदम अगाडि बढ्नु हो जस्तो लाग्छ।